दर्शकवृन्द, कार्तिक महिनासम्म प्रत्येक नेपालीको भागमा 86,510 रुपियाँ ऋणको भार पर्न आउँछ। अर्थात् नेपालको कुल सार्वजनिक ऋण 25 खर्ब 18 अर्ब 5 करोड रुपियाँ पुगेको छ। आउनुहोस् जानौँ, नेपालले कुन कुन देशबाट कति कति ऋण लिएको छ त। नेपालले जापानबाट 50 अर्ब 88 करोड ऋण लिएको छ। भारतबाट 40 अर्ब 49 करोड, चीनबाट 35 अर्ब 29 करोड, दक्षिण कोरियाबाट 5 अर्ब 1 करोड, साउदी अरबियाबाट 3 अर्ब 7 करोड, कुवेतबाट 1 अर्ब 83 करोड अनि फ्रान्सबाट 1 अर्ब 1 करोड। र यस्तै विश्व ब्याङ्क अन्तर्गतको इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन आइडिएबाट 6 खर्ब 12 अर्ब, आइडिबीबाट 8 खर्ब 6 अर्ब रुपियाँ, आइएमएफबाट 63 अर्ब 27 करोड, इआइबीबाट 12 अर्ब 10 करोड, आइएफएडीबाट 10 अर्ब 59 करोड, ओएफआइडीबाट 7 अर्ब 11 करोड, एनओएफबाट 1 अर्ब 77 करोड, एआइआइबीबाट 1 अर्ब 63 करोड। यसरी नेपालको कुल ऋण 12 खर्ब 65 अर्ब पुगेको छ भने आन्तरिक ऋण 12 खर्ब 52 अर्ब रुपियाँ रहेको छ। यसै गरी नेपालले गत कार्तिकसम्म तिर्नु बाँकी ऋण 25 खर्ब 18 अर्ब 5 करोड रुपियाँ पुगेको छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हस्त नमस्कार।